2046 सालको राजनीतिक परिवर्तन लगत्तै तत्कालीन अन्तरिम सरकारका प्रधानमन्त्री कृष्ण प्रसाद भट्टराईले अघि सारेको मेलम्चीको सपना कहिले पूरा हुने हो अझै निश्चित छैन। अन्यलकै बीच पछिल्लो पटक वर्तमान सरकारले मेलम्ची खोलाको पानी यही दशैंमा काठमाडौँ उपत्यकाको वितरण प्रणालीमा जोडिने जनाएको थियो। तर अहिले भइरहेको कामको प्रगति र श्रृङ्खलाबद्ध विवादले मेलम्चीको भाका पुनः पछि धकेलिने अवस्था आएको छ। यो 2051 सालमा आयोजना निर्माण घोषणा भएतादेखिका चरणबद्ध विवादको परिणाम हो।
सबै चाहिँ त्यहाँको कामदारहरूको, त्यहाँको ठेकेदार भन्नु अथवा त्यहाँको नेपाल सरकारको जुन मेलम्ची खानेपानी योजना छ, आयोजना छ, त्यसैको जाने काममा सुस्तता आएको हुनाले यो ढिला हुँदै पनि गयो र गएपछि फेरि उहाँले चाहिँ ल अब पानी थप्न पर्यो, यता याङ्री र लार्केको पानी ल्याउनुपर्छ है भन्ने सोचमा फेरि अहिले त्यता पनि लागिरहेको छ। अब त्यो पनि गर्न थालेर हो कि, तर खानेपानीमा चाहिँ जुन हो बेलामा सम्पन्न हुन पर्थ्यो त्यो हुन नसक्नु अत्यन्त दुःखको कुरा हो।
मेलम्ची खानेपानी आयोजना सुरु भए यता मुलुकमा 14वटा सरकार परिवर्तन भएका छन् र हरेक सरकारले मेलम्चीलाई राजनीतिक प्रतिष्ठासँग जोड्दै आएका छन्। तर कहिले चाइना रेलवे त कहिले निर्माणमा सङ्कलन इटालियन ठेकेदार कम्पनी सीएमसी कन्सल्ट्यान्ट र आयोजनाका अधिकारी बीचको समस्याले मेलम्ची कहिले निको नहुने घाउ जस्तै बनेको छ। विभिन्न 3 चरणमा सम्पन्न गर्ने गरी अध्ययन भएको मेलम्चीको पूर्णता पाएमा दैनिक 51 करोड लिटर पानी काठमाडौँ उपत्यकाको वितरण प्रणालीमा जोडिनेछ। मेलम्ची खानेपानी विकास समितिका अनुसार कामदारको अभाव र प्राविधिक समस्याका कारण मेलम्ची दशैंभित्रै काठमाडौँ ल्याउने योजना अनिश्चित भएको हो।
पछिल्लो महिनामा आएर कन्ट्र्याक्टरको म्यानेजमेन्ट फेरिएको छ। कन्ट्र्याक्टरको म्यानेजमेन्ट फेरिएपछि दैनिक 200 भन्दा पनि बढी कामहरू भएको छ। कुनै दिन 246 मिटर जति इन्भर्टको कामहरू भएको छ हैन। यसरी चाहिँ आवश्यक स्रोत साधनहरू, निर्माण सामग्री भयो, इक्विपमेन्ट भयो, हैन, त्यसै गरी जनशक्ति भयो, परिचालन गरेको अवस्थामा चाहिँ हैन 250 मिटर पनि सम्भव रहेछ। उसले कबुल गरेको छ 250 मिटर प्रतिदिनका हिसाबले काम गर्छु र म दशैंमा पानी खुवाउँछु भनेको हो। त्यसअनुसार काम नभएको अवस्था छ अहिले।
यो बीचमा करिब 27 किलोमिटर लामो सुरुङ मार्ग निर्माणको काम सकिएको छ भने अहिले भुइँधलान र मुहान क्षेत्रमा ड्याम बनाउने काम चलिरहेको छ। उपत्यकाको वितरण सञ्जाल, भल्भ चेम्बर, खानेपानी ट्याङ्की तथा पाइप बिछाउने काम सकिएको छ। घर घरमा धारा जडानका लागि ग्राहकको संख्या र विवरण सङ्कलन गरिसकेको मेलम्ची खानेपानी विकास समितिले दशैंमा पानी वितरण सम्भव नभए पनि अब केही महिनाभित्रै मेलम्चीको पानी उपत्यकाको वितरण सञ्जालमा जोडिने दावी गरेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन उत्सव वाग्ले र रूपेश कुमार यादवका साथ शान्ता दनवार, काठमाडौँ।